नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटिका पदाधिकारी मनोनयन सदर गरेको छ। यसअघि वरिष्ठ नेता माधव कुमार नेपालले आफू विदेश भ्रमणमा गएका बेला विधि र प्रक्रिया मिचेर प्रदेश कमिटिका पदाधिकारी चयन गरिएको भन्दै लिखित असहमति दर्ता गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सचिवालय बैठकले वरिष्ठ नेता नेपालले पेश गरेको असहमतिमा छलफल गरी यसअघिको निर्णयलाई सदर गरेको हो।
कमरेड माधव कुमार नेपालले राख्नुभएको र त्यस सन्दर्भमा अरू कमरेडहरूले पनि उठाउनुभएका कतिपय विधि पद्धति लगायतका विषयहरूलाई गम्भीर ध्यान दिँदै आगामी दिनमा अगाडि बढ्ने र सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो।
वरिष्ठ नेता नेपालले निर्णय फिर्ता लिनुपर्ने तथा मापदण्ड बनाएर विधि र प्रक्रिया अनुसार अघि बढ्नुपर्ने माग गर्दै आएका थिए। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टी निर्णय गर्दा सहमतिबाटै अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। आगामी बिहिबार बस्ने बैठकका लागि प्रदेश कमिटिका बाँकी सदस्य चयन, पार्टीका जिल्ला र भातृ संगठनको पूर्णता, सरकारको समीक्षा लगायत एजेण्डा तय गरेको बैठकले प्रवक्ता पदबाट नारायणकाजी श्रेष्ठले दिएको राजीनामा अस्वीकृत गरेको छ।